Hello guys, welcome back to my new vlog. Guys, आज चाहिँ म चाहिँ काममा गएको थिएँ हैन। काम चाहिँ मैले मेरो ढाडको समस्याले गर्दा म काम गर्न सकिनँ, अनि त्यही भएर चाहिँ म फर्केर आएर चाहिँ तयारी भएर म चाहिँ जाँदैछु हस्पिटल। गाडीहरू आयो भने चाहिँ हैन गाडीमा चढेर जानुपर्छ। म चाहिँ त्यही भएर यहाँनिर कुरिरहेको छु। हाम्रो बस्ने ठाउँ यहाँनिरै नजिकै छु, नजिकै यहाँनिर सडकमा आएर बसिरहेको छु म चाहिँ। अहिले समय चाहिँ लगभग 9:45 भइसकेको छ गाइज हैन। मलाई चाहिँ अलिक छिटो गइदिए भए राम्रो हुन्थ्यो। हेरौँ गाडीहरू पाइयो भने चाहिँ गइहालिन्छ होला समयसँग। गाइज कपाल पनि हैन धेरै लामो लामो आइसकेको छ। मैले चाहिँ हैन यहाँ बजार नजिक छैन हेयर कटिङ, त्यही भएर चाहिँ काट्न पाइएको छैन। कपाल पनि काट्नु पर्ला, दाढी साडी पनि हैन लास्टै एकदम नराम्रो भइरहेको छ। गाइज फाइनली गाडी आइसकेको छ, म चाहिँ यसलाई रोक्छु। लैजान्छु कि लैजान्न त यार। ओके गाइज, म चाहिँ घरदेखि पुगिसकेँ हैन। गाडीहरू चाहिँ यहाँसम्म चाहिँ आइरहेको रहेछ। गाइज मैले योभन्दा पछाडिको चाहिँ हैन गाडीमा हिँड्दै गरेको साउन्ड चाहिँ राखिनँ, किनभने त्यसमा गीत बजिरहेको थियो हैन, फेरि च्यानल कपिराइट हान्छ, त्यही भएर चाहिँ मैले चाहिँ त्यो राखिनँ। ओके गाइज, म चाहिँ जाँदैछु अब हस्पिटलतिर। हजुर,
मदन भण्डारीमा हो काम गर्ने
मदन भण्डारी नै होला खै
कि शहीद मार्ग?
के हो खै, मलाई त्यति खास थाहा छैन। मदन भण्डारी होला सायद जस्तो लाग्छ।
सिस्ने हो काम गर्ने?
हजुर, सिस्नेतिर हो।
शहीद मार्ग गर्दैछु ल। हिटीबाट जाऊ, यो बाटोबाट जान्छ, यता इलाका प्रहरी कार्यालय लेखेको छ, उता भाइ स्वास्थ्य चौकी है।
हजुर, ए ए ल, हुन्छ हुन्छ, ओके दिदी,
यो माथि ठुल्ठुला घर छन्, हिटीर गएपछि यता भाइ इलाका प्रहरी कार्यालय छ, उता भाइ स्वास्थ्यमा जाने।
ल ल। ओके गाइज, म चाहिँ जाँदैछु हस्पिटलतिर। म चाहिँ यहाँ कहिले पनि आएको थिइनँ होइन, त्यही भएर चाहिँ त्यति थाहा थिएन। दिदीहरूलाई चाहिँ मैले सोधेँ, यता माथि छ भन्नुभयो, जानु पऱ्यो होइन, कता छ, यहीँ नजिकै छ जस्तो लाग्छ। गाइज यहाँबाट चाहिँ दामी देखिँदो रहेछ डाँडाकाँडाहरू, एकदमै धेरै राम्रो। गाइज म हस्पिटल नजिक आइसकेको छु, यही हस्पिटल हो जस्तो मलाई लागिरहेको छ। मन्दिर पनि रहेछ यहाँनिर, यता चाहिँ पुलिस स्टेसन रहेछ, इलाका प्रहरी कार्यालय। डाँडाकाँडाहरू जस दामी छ गाइज यहाँ चाहिँ होइन ठाउँ। ओके गाइज, म चाहिँ फाइनली भित्र आइसकेको छु होइन। यहाँ चाहिँ अब कता हो खासै थाहा छैन, अब हेर्छु होइन।
कति वर्ष?
27 वर्ष,
कहाँ हो घर?
घर जाजरकोट।
जिल्ला जाजरकोट नि?
हजुर, जाजरकोट भेरी।
भेरी नपा हो?
हजुर,
कति हो?
1। ओके गाइज, औषधि लिएर चाहिँ म आइसकेँ बाहिर होइन। यहाँ चाहिँ खासै चेकअप नहुँदो रहेछ क्या, एक्सरे गर्ने यहाँ नहुँदो रहेछ। अनि त्यस पछाडि औषधि मात्रै, सामान्य खालको औषधि मात्रै लिएर चाहिँ म आइसकेको छु। तल चाहिँ प्राइभेट, कतै प्राइभेटमा चाहिँ एक्सरे गर्ने चाहिँ हुन्छ अरे गाइज होइन। म चाहिँ त्यही भएर चेकअप गरेर त्यहाँ यसो हेर्नेछु होइन, केही नसामा समस्या भएको हुनसक्छ भन्ने मलाई चाहिँ शङ्का लागिरहेछ। खासै केही भएन, यहाँ चाहिँ सिम्पल भयो, त्यस्तो चेकअप वेकअप पनि केही पनि भएन। यस्तो सिम्पल त उतै पनि भइहाल्थ्यो। अब यहाँ आएर चाहिँ म खासै चेकअप गराउनको लागि हो गाइज यहाँ पुगेको। प्राइभेटमा गएर एक्सरे गरेर चाहिँ देखाउनु पर्यो यार। औषधि चाहिँ 3वटा रहेछ लेखेको, दुईवटा चाहिँ यहाँ पाइयो, एउटा चाहिँ बाहिर किन्नुपर्ने भयो। फेरि म किन्नेछु तल गएर। के हो यस्तो, यो माछा रहेछ यार गाइज, त्रिसुकाको माछा। म चाहिँ होइन एक्सरे गराउँछु भनेको मेडिकलमा होइन, प्राइभेट हस्पिटलमा, त्यहाँ पनि भएन खासै होइन। हड्डी सम्बन्धी एक्सरे गरेर हेर्न राम्रो हुँदो रहेछ, नसा सम्बन्धी चाहिँ अलि नहुँदो रहेछ।
त्यो भएर चाहिँ गाइज भएन भने जस्तो उपचार चाहिँ भएन, सामान्य खालको औषधिले नै काम चलाउनु पर्ने भयो। अब सन्चो चाहिँ हुने हो कि होइन थाहा छैन। म चाहिँ अहिले चाहिँ यहाँ आइसकेको छु होटलमा होइन, केही नास्ताहरू खाएर चाहिँ म फेरि जानेछु गाइज। यस्तै छ, खासै सोचे जस्तो उपचार चाहिँ यहाँ भएन क्या, सामान्य खालको हुँदो रहेछ, धेरै ठुलो हस्पिटलहरू पनि नहुँदो रहेछ। ओके गाइज, म चाहिँ होइन नास्ता खाएर बाहिर आइसकेँ। अब चाहिँ मेरो काम होइन हेयर कटिङ कता छ, म चाहिँ होइन कपाल काटेर त्यस पछाडि म चाहिँ यहाँबाट हिँडिहाल्नुपर्छ। हेयर कटिङ म चाहिँ खोजिरहेको छु, कता रहेछ। मैले चाहिँ हेयर कटिङ भेटाइसकेँ, तर मान्छे चाहिँ यहाँ कोही हुनुहुन्न। ओके गाइज, म चाहिँ हेयर कटिङमा आइसकेको छु, तर यहाँ मान्छे हुनुहुन्न होइन, एकछिनमा आउनुहुन्छ अरे भन्नुभएको छ उताको दाजु चाहिँ होइन। आउनुभयो भने कटिङ गरेर चाहिँ हिँडिहाल्नुपर्छ। सामान्य खालको हेयर कटिङ रहेछ। म चाहिँ पुगिसकेँ रुम नजिकै होइन। उता चाहिँ हतार हतार भयो गाडीमा झ्याप्पै बसेर चाहिँ म आइहालेँ तत्कालै, कपाल सपाल काटेर चाहिँ होइन। घरती गाउँदेखि चाहिँ म होइन 12 बजे बसेको, लगभग 1 बज्न थाल्यो, लगभग आधा घन्टा पौने घन्टा चाहिँ गाडीमा पनि लागिहाल्दो रहेछ। अब चाहिँ साथीहरू खाना खाएर लगभग हिँडिसक्यो होला, पुगिसक्यो फाइनली। अब चाहिँ होइन मैले चाहिँ यो ल्याएको यो औषधिहरू खान्छु। खाना खाएर खाने औषधि हो, तर नास्ता मैले वहीँ खाइसकेको छु, खाली पेट छैन। यहाँ क्रिम पनि छ, यो क्रिम पनि लगाउनुपर्छ ढाडमा। उपचार खासै भने जस्तो उपचार भएन, सामान्य खालको भयो। अब यो औषधि खाएर हेरौँ होइन, यो क्रिम स्रिम लगाएर होइन अब कस्तो हुन्छ, सन्चो हुन्छ कि हुँदैन। लगभग सकभर अब सन्चो भयो भने राम्रो हो। अब साथीहरू चाहिँ खाना खाएर पनि गइसकेको छ, लगभग 1 बजेको छ, खाना खाएर जाने समय हो। 12 बजी खाना खाएर चाहिँ गइसकेको रहेछ। म चाहिँ अब भर्खरै पुगेँ। गाइस अब चाहिँ म औषधि यसलाई चाहिँ प्रयोग गर्छु, अनि त्यस पछाडि गर्छु रेस्ट। के कस्तो हुन्छ, सन्चो भयो भने चाहिँ भोलिदेखि चाहिँ काममा जानुपर्छ। गाइस भिडियो यहीँ म इन्ड गर्छु। भिडियो कस्तो लाग्यो हजुरहरूलाई जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला र मेरो च्यानलमा नयाँ हुने साथीहरूले पक्कै पनि प्लिज सब्सक्राइब गरिदिनु होला। र फेरि भेटौँला अर्को कुनै नयाँ भ्लगमा। अहिले चाहिँ छुट्टिन्छु, बाई।